आवश्यक हुन्छ। ध्यान विशेष गरी थेरवाद, महायान र वज्रयान बौद्ध परम्परामा समेत साधकहरूको आध्यात्मिक उन्नति र विकासको लागि पहिलो मार्ग र चाबी या उत्तम औजार अभ्यास टुल हो। ध्यान वा ध्यान विधिलाई चाइनिजहरू समक्ष पुग्दा छान, जापानिजहरू समक्ष पुग्दा झ्यान या झाझेन अनि तिब्बतीहरूमा गोम या घौम आदि आदि रूपमा अभ्यास गरी आफूलाई शान्त र तनावरहित बनाइन्छ अनि मनको स्पष्टता या क्ल्यारिटी अफ माइन्डको प्राप्ति हुन जान्छ। अब भने तल उल्लेखित गरिने कुराहरू या विषयहरू ध्यानका विधिहरू या भावना विधिहरू वा कसरी ध्यान साधना गर्ने या टेक्निक्स के हो भन्ने भन्दा पनि उक्त ध्यान साधना विधिहरूले साधकहरूको शरीर, चित्त या मन मस्तिष्क र चेतनामा आउने र त्यसले पार्ने परिणामहरू या रिजल्ट वा कन्सिक्वेन्सेसका बारेमा केही कुराहरू उल्लेख गरिन्छ। यो उन्मत्त हात्ती जस्तो बलवान र बाँदर जस्तो चञ्चल मनलाई शान्त र अकम्पित बनाउनलाई 8 प्रकारका ध्यानका विधिहरू प्रयोग गर्नु अति उत्तम हुन्छ। तर यो प्राचीन साधना विधिलाई वैयक्तिक या व्यक्तिगत रूपमा या इन्डिभिजुअली एउटा योग्य व्यक्ति या ध्यानाचार्य या गुरुको संरक्षण र निर्देशनमा मात्र सिक्नु या अभ्यास गर्नु पर्दछ। खासमा भन्ने हो भने हाम्रो वास्तविक चित्तको स्वभाव भनेको खाली, दाग धब्बा रहित, शान्त, शीतल र निस्तरङ्गित अवस्थाको रहन्छ। छ पनि छैन पनि भने जस्तो हुन्छ यसको स्थिति। चित्तं पवासरमिदं भिक्खवे आगन्तुकेहि उपकिलितं भनेर भगवान बुद्धले भन्नुभएको छ। चित्त पवासर अर्थात् चित्त निर्मल र खाली हुन्छ भिक्षुहरू। आगन्तुकेहि अर्थात् बाहिरबाट आएका घुसपैठ भएकाहरूले, जस्तै आँखाबाट रूप, जिब्रोबाट रस, नाकबाट गन्ध, कानबाट शब्द र छालाबाट स्पर्श अनि मनद्वारा सङ्कल्प, विकल्प, विचार, भावना, योजना, चाहना आदिहरूद्वारा पब्बासर चित्त या सफा क्यानभास जस्तो चित्तलाई रङ्गिएको, पोतिएको, फोहोर गरिएको हुन्छ। यो कुरा अभिधम्म पिटकमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। हामीहरू 9 महिनासम्म ढुक्कसँग न भोकको न खानाको चिन्ता, न चिसो या गर्मीको चिन्ता, न दिशा पिसाबको ऐठन, न श्वास तान्ने र घचेट्नेको धन्दा धबडी, केवल सधैँ आनन्दमा रहेको हामीलाई जब आमाको गर्भबाट पहिलोचोटि गलहत्ताइन्छ तब हामी झस्किँदै र डराउँदै बाहिर संसारमा मिल्काइन्छ। तब अत्तालिएर जोडसँग च्या गरेर रुन पनि सक्छौँ र पञ्च इन्द्रियहरूको काम अनि सुरु हुन थाल्छ। तब चित्तमाथि संस्कारको रूपमा किसिम किसिम कुराहरू थुप्रिन जान्छन्, मन सङ्कीर्ण हुँदै जान्छ। तब शान्त, सौम्य, शुद्ध चित्त र शुद्ध बोधमाथि पर्दा वा निवरणहरू थपिँदै जान्छन्। आजको मूल विषय विपश्यना ध्यान भावना भन्दा पनि 8 प्रकारका ध्यान अभ्यास र साधना विधिहरूले मन, मस्तिष्क र शरीरमा पार्ने सकारात्मक प्रभावहरू के कस्ता हुन्छन् भन्ने बारेमा कुरा गरिएको हो। ध्यान भावनाको पहिलो ध्यान र प्रभाव वा परिणाम हो प्रीति र सुख। शरीरमा सुख, मनमा पुलङ्कित, हर्षित, सन्तुष्ट र तृप्ति हो। आनन्द, खुसी र वान पोइन्टेडनेस वा एकाग्रताद्वारा मन एकताबद्ध हुन्छ र ध्यानको आलम्बन वस्तु या अब्जेक्ट अफ मेडिटेसनमा केन्द्रित हुन जान्छ, जसले गर्दा शरीर विश्रामपूर्ण हुनुको साथै मन वा चित्त पनि शान्त हुन जान्छ। जब मन र शरीर दुवै अति नै शान्त हुन्छन् तब मनको अवशोषण वा क्षणिक रूपमा विलय हुन जान्छ। थेरवाद बौद्ध परम्पराको पाली भाषामा यसलाई क्षणिक समाधि या क्षणिक समाधि भनेर भनिन्छ। विवेकसहित मनमा सन्तुष्टि र शरीरमा सुख या सुखानुभूतिको प्राप्ति हुनाले यसैलाई विभङ्ग पाली सूत्रमा यस्तो उल्लेख गरिएको छ। विविच्चेव कामेहि विविच्च कुशलेहि धम्मेहि सवितक्कं सविचारं विवेकजं पीतिसुखं मट्ठमझानं उपसम्पज्य विहरति। अर्थात् विभिन्न प्रकारका कामहरू अकुशल धर्महरूदेखि अलग रहँदै सबै प्रकारले विचार वितर्क र विवेकपूर्वक प्रीति र सुखका साथमा ध्यानको अवस्थामा विहार गर्दछ भन्ने यसको नेपाली अर्थ हो। योगीको मनमा अझै पनि अनेक प्रकारका विचार तर्क र वितर्कहरू उठिरहन्छन्। तथापि यी विचार वा वितर्कहरू काम वासना तथा निकृष्ट कामनाहरूसँग जोडिएका भने हुँदैनन्। साधकमा राग र द्वेष रूपी विकारहरू उत्पन्न गर्ने अकुशल धर्महरूबाट पनि बिस्तारै बिस्तारै टाढा हुँदै गएका हुन्छन्। त्यसरी नै तृतीय ध्यान भावनाको दोस्रो परिणाम हो सुख, एकाग्रता सहित सुख। जब साधक या योगी ध्यान साधनाको गहिराईतर्फ डुबुल्की लगाउँदै र बढ्दै जान्छ, तब वितर्क र विचारहरू पनि क्रमशः क्षय हुँदै गई अन्ततः विचार र वितर्क उत्पन्न हुने प्रक्रिया नै समाप्त भएर जान्छ। वितक्क विचाराणां उपशम अच्छतं सम्पसादनं चेतसो एकोति भावं अवितक्कं अविचारं समाविजं पित्तिसुखं द्वितीय ध्यानं उपसम्पज्य विहरति। त्यसरी नै साधनाको कारणले मनमा तर्क वितर्क र विचारहरू समाप्त हुँदा साधकको मनमा प्रीति प्रमोद, साधना कालमा मनमा उत्पन्न हुने शान्ति र आनन्दका लहरहरू र देह सुखका अनुभूतिहरू झन्झन प्रगाढ हुँदै जान थाल्छन्। अथवा द्वितीय ध्यानको स्थितिमा साधकको विचार र वितर्कहरू शान्त हुन जाने हुनाले मनमा प्रीति, देहमा सुख र समाधिको स्थिति मात्रै शेष रहन्छ। यस अवस्थालाई पाली भाषामा उपचार समाधि फलित भएको भनेर जानिन्छ। चित्त केही निस्तरङ्गित भएर गएको हुन्छ, सुख, एकाग्रता वा समाधि लाभ भएको हुन्छ। जब साधकले साधनालाई निरन्तरता दिइरहन्छ, अझ गहिराई र सूक्ष्म अनुभवहरू हासिल गर्न तम्झन्छ, तब यस्तो अवस्थामा साधना गहिरिँदै जाँदा साधकको मनमा उत्पन्न भएका प्रीति प्रमोदका लहरहरू पनि क्रमशः पातलिँदै र बिलाउँदै जान्छन्। तृतीय ध्यानको यस्तो स्थितिमा साधकको मनमा प्रीति प्रमोदको अनुभूतिहरू समेत लुप्त हुँदै गए तापनि साधक या योगीमा अझै पनि देह सुख र समाधिको अनुभूति भने शेष नै रहेको हुन्छ। यसरी देह सुख र समाधि वा मात्र दुई अङ्गहरू शेष रहने यस तृतीय ध्यानको स्थितिमा साधकलाई स्मृतिवान र दृष्टाधर्म सुखविहारी भने जस्तो स्थितिमा साधक रहन्छ। स्मरण रहोस्, यो तृतीय ध्यानको सुखसहित विहार गर्ने अवस्था सुखद संवेदनाहरूका भोगबाट प्राप्त हुने सुख विहार भने होइन, अपितु उपेक्षा वा समभावबाट उत्पन्न हुने सुखको विहार हो। तृतीय ध्यानको स्थितिमा साधक आर्य बन्न थाल्दछ। यस चरणमा ध्यान गर्ने साधकले समानता र परिष्कृत जागरुकताको अवस्था अनुभव गर्दछ। प्रारम्भिक आनन्द र खुसी झन क्षीण हुँदै जान्छ र मन थप स्थिर र शान्त हुन थाल्दछ। अझ विस्तारमा वर्णन गर्दै तृतीय ध्यानको अवस्थामा योगी स्मृतिवान र ध्यानिक सुख या ध्यानको सुख, गहिरो शरीर सुख, त्यो भनेको चरम सुख या अर्ग्याज्मिक प्लेजर जस्तो लाभ गरी ध्यानमग्न भएर विहार गर्दछ।